अस्ति पुरै जङ्गल फेरि आयो यहीँतिर, यही जङ्गलबाट लास्ट रुख त्यहीँ पुग्यौँ। बाटो बेच माथि जङ्गलमा नदीको यहाँनिर पुग्ने मैले यता ठाउँ छ त्यहाँनिर बाटोमा भेट्नु पर्यो। आज मेरी क्रिसमस पनि रहेछ है त। ल म ठ्याक्कै बिर्सेँ, भनिदिनु होला है केटाहरू कसैले कमेन्ट बक्समा चिनिया। Right, good morning the new day new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज म कहाँ जाँदैछु, यस्ता खतेडा बाटो हिँडेर म जाँदैछु माथि जिप जेनीबाट आउँछ है त आजको भ्यू भिडियो। केटा कस्तो लाग्छ, के लाग्छ, लास्ट थकाइ लाग्न लाग्यो त, के हो भने चिया खाएर हिँडेको अहिले कति 8 बजिरह यस्तै छ केटा। जिप जेनी जाने, त्यहाँ के के गर्नुपर्ने बिरामीको घरमा गएर यसो लाइन लाउनु पर्ने छ अरे, त्यहाँ गएर आउँछु है त म एकछिन। यस्तो छ, बाइक बिग्रेर पनि हिँडेर जानु परेको छ यार। यहीँनिरबाट आउनु पनि कस्तो थकाइ लागेको हो, धेरै दिनपछि हिँडेर हो क्या उकालो, हिँड्नै मन लाग्दैन आजकल, बानी बिग्रिन्छ भने गाडीमा हिँडेपछि। यस्तो छ उकालो, कति धेरै महिनापछि भयो उकालो हिँडेको त, एकजना जानुपर्ने त। ल माथि बाटो बाटो बाटै ठाउँ ठाउँमा देखाउँछु ल म भ्यू। ल है केटा हो, म यता पुगेँ। ल्याउने कहाँबाट ल्याउने होइन, वेटिङमा हुनुहुन्छ कि हुनुहुन्न केटाहरू, भन्नुहोस् न भन्नुहोस्। काम लागिरहेछ माथि जिम्ज्यानी चौधारी भन्ने ठाउँमा लागिरहेछ अहिले घाम लाग्नु। म चाहिँ तल लास्टमा छु यसमै। उकालो लाग्यो फेरि, अलिअलि तेर्सो त्यहाँनिर थियो, आम्मा उकालो हो सिधै यहाँ माथि पुग्नु डाँडा। ल त्यहाँ पुग्ने फेरि फ्याफ्या भइहाल्यो अहिले। यस्तो छ बाटो, अहिले त राम्रै छ नि। अनि एउटा कुरा के हो, के पो भन्न लागेको थिएँ म बिर्सेँ, ठ्याक्कै बिर्सेँ कि मैले, याद भएको दिन भनौँला अर्को भिडियोमा। आज चाहिँ त्यस्तै छ केटाहरू। अनि मेरो कुरा काट्नुभन्दा यार घरमा गएर घाँस काट के, बुढीलाई सहयोग गर। के पो भन्न लागेको थिएँ यार, साँच्चै बिर्सेँ म बिर्सेँ आज। अक्खा दिन हुनु होला अब दोस्रा दिन आज बिर्सेँ म। ल मिलन भाइले मात्र कमेन्ट हालिरहेको हुन्छ मेरो भिडियोमा। ल मिलन भाइलाई एउटा गिफ्ट दिनु पऱ्यो यार अब नेक्स्ट टाइम। के गिफ्ट दिने, कमेन्ट हान्ने, के चाहियो त्यो भाइलाई? मिलन भाइ अँ भन् त, तँलाई के चाहियो भन् गिफ्ट, मैले दिन सक्ने है अहिले। फ्युचरमा त के के म आफै दिइहाल्छु, त्यसो केही भयो भने इन्कम युट्युबबाट इन्कम भयो भने म दिन्छु। अहिले चाहिँ मैले किन्न सक्ने, मैले दिन सक्ने गिफ्ट कमेन्ट हान्ने है त। ल उकालोमा थपाइ लाग्यो, एकछिन माथि पुगेपछि भिडियो बनाउँछु है त। यता पुगिसकेँ टक्क। ल म यहाँ पुगिसकेँ है त। त्यहाँ आउनुपर्ने हो, त्यहीँ त्यो घरमा पुग्न लाग्छु। आएको चाहिँ म तल तल कहाँ हो कहाँ देखिएन रुखले। ल यहीँनिर हो म, यहाँनिर यो घर छ देखिरहेको त पल्तिरलाई पुगिसकेँ। एक मिनटमा पुग्छु। गर्मी भयो त अहिले त के हो, घाम लागेको पनि अलि थोरै निस्केको भर्खर सूर्य। ल अहिले 1 घन्टा 1.5 घन्टा बसाइ हुन्छ यहाँ, त्यसपछि निस्किन्छु म सिधै खतेडा पुल चोकमा। ल केटा त्यही हो है त, त्यही हो केटाहरू। दिनभरिको चर्ती कला हो कि के हो, दिनचर्या के के हुन्छ म देखाइहाल्छु त्यसपछि पनि। ल फाइनल्ली म यहाँबाट निस्किँदैछु है त। कति 2 घन्टा लाग्यो यार पुरै सलाइन लगाउन दुईवटा। त्यही हो केटा हो आजको काम, यहाँको मेन काम सकेर म निस्किन लाग्यो उता खतेडा। यहाँको भ्यू देख्न सक्नुहुन्छ, यहाँ खतरनाक छ, ब्युटिफुल भ्यू। तल तल पुग्नुपर्ने मैले यहाँ रोड देखिरहेको थिएँ। जङ्गलको बाटोमा हिँड्नु पर्यो। आज मेरी क्रिसमस पनि रहेछ है त। ल शुभकामना मेरी क्रिसमसको। त्यसैले आज सार्वजनिक बिदा रहेछ। के को छुट्टी हो भनेर हानिराखेको त क्रिसमस पो रहेछ। क्रिस्चियनहरूको महान पर्व होला। जिप्जेनीबाट हिँडेँ ल म ठ्याक्कै स्कुलभन्दा माथि ओह्रालो छ बाटो। यहाँबाट म अब 20 मिनटमा खतेडा पुग्छु। फेरि दौड्नुपर्छ, के ढिला होला। यहाँ पुग्ने हो उता बाटो देखिरहेको थिएँ। ल खतेडा भेट्छु अब। पुग्न लागेको म खतेडा। यहाँ पुगिसक्यो है त। पुल बजार पुगिसक्यो त यहाँ। यहाँनिर पुग्ने मैले यता टनेल छ त्यहीँनिर, त्यहीँ हो त आजकल क्लिनिक साटेको मैले। इडेढुङ्गा पुगिसकेँ म। इडेढुङ्गा हो इडेढुङ्गा हाम्रो प्रदीप भाइको घर यहीँ उता कता सक्ने। ल भोक पनि लागिसक्यो अब त, मुख पनि धोएको छैन फेरि। ल है त केटा हो, फाइनल्ली म चिप्जेने पुगिसकेको छु फाइनल्ली हाम्रो क्लिनिकमा है त। ल घाम डुबिसक्यो उता डाँडोमा। आज चाहिँ यहाँ हाम्रो तित्रा मार्ने प्लान भएको छ है त। कहाँतिर हुन्न, यहाँतिर हुन्न कि यही झाडीतिर? यो तित्रो त गयो अब यहाँबाट अहिले हिँड्नै थियो क्या हो।
बोलचालै नभई गयो।
अब बसाल्नुपर्छ त्यसलाई। तल कहाँ जान्छ हेरिराख्नु पऱ्यो, कति पारीतिर जानु।
अस्ति पुरै जङ्गल फेरि आयो यहीँतिर, यही जङ्गल एउटा लास्ट रुख त्यहीँ पुग्यौँ, त्यहाँबाट ब्यासी खाइयो। अब सुत्न जाउँ होला, आगो तापौँ एकछिन, सुजी खाइयो है त खानामा। आगो पनि लास्टको निम्न लागेछ। शामकै 7:48, सब सुत्न लागिसक्यो यति छिटै। चिसो छ बाहिरतिर, के गर्नु झन् त, अनि घाममै गयो सुत्यो होइन त। ल आजको भिडियो यति नै है त, आगो ताप्ने सुत्ने। ल भिडियोलाई लाइक सेयर गर्न नभुल्नु होला है त। के भनौँ ल, च्यानललाई सब्सक्राइब गर्न नबिर्सने। ल see you next vlog, good night.